स्वर्गीय सुभाष नेम्वाङलाई इलामले आफ्नै ढङ्गले सम्झेर तपाईँको आफ्ना सम्झना होला, तपाईँको मान होला, तपाईँको गुनासो होला, तपाईँको कुरा। तर म स्वर्गीय सुभाष नेम्वाङलाई संविधान सभाको अध्यक्षको रूपमा पनि सम्झन्छु र करिब करिब 2060 सालदेखि चिनेको एउटा नेताको रूपमा पनि सम्झन्छु। काङ्ग्रेस र एमाले बीचको सहकार्य गर्दै गर्दा सबैभन्दा बढी मेरो सदन संवाद रहेको एमालेको दोस्रो पुस्ताको नेताको रूपमा पनि म सम्झन्छु र म उहाँलाई सम्मान गर्छु। सुभाष नेम्वाङका विचारहरूमध्येको सबैभन्दा महत्त्वपूर्ण विचार थियो कि नेपालमा गणतन्त्र आवश्यक छ। गणतन्त्रको अर्थ कुनै कुलमा जन्मिएको आधारमा, कुनै वंशमा जन्मिएको आधारमा, कसैको पुत्र वा पुत्री भएको आधारमा कसैले केही कुरा प्राप्त गर्न सक्दछ, पाउँदछ, विशेष अधिकार पाउँदछ भने त्यो गणतन्त्र होइन। सुभाष नेम्वाङ आजको दिनमा मैले यसरी मान्दछु, यो इलाममा रहनुभएको भए सायद उहाँले भन्ने कुरा यही नै हुन्थ्यो होला, अरू उनसँग मेरा हजार विमति हुन्थ्यो होला, तर एउटा कुरामा साझा कुरा हुन्थ्यो होला। कुनै पनि एउटा व्यक्तिले, कुनै पनि एउटा पात्रले आफ्नो मेहनतको आधारमा राजनीति नै गरिरहेको छ, राजनीतिक कर्म नै गरिरहेको छ, पार्टीको कार्यकर्ता नै छ भने कसैको परिवारको सदस्य भएको आधारमा उसले प्राप्त गर्ने अवसरबाट ऊ वञ्चित हुनुहुन्न। कोही युवक छ भने युवक भएको आधारमा अवसरबाट वञ्चित हुनुहुन्न। तर कोही कसैको परिवारमा जन्मेको आधारमा मात्रै, कुल र वंशको आधारमा मात्रै हो भने सिङ्गो देश गणतन्त्रमा गएको बेलामा के इलामले राजतन्त्र खोजेको हो? यसको उत्तर इलामले वैशाख 15मा दिनुपर्छ। र त्यो नै मलाई विश्वास छ, काङ्ग्रेसको मतदाताले मात्र होइन, नेकपा एमालेका तमाम मतदाताहरू जसले हिजो सुभाष नेम्वाङलाई माने, मत हाले, गणतन्त्रको पक्षमा मतदान गर्ने कि राजतन्त्रको पक्षमा मतदान गर्ने पक्कै पनि यो ठाउँमा सोच्नुहुन्छ होला भन्ने मेरो विश्वास छ।